10 को टिम हो, दायाँपट्टि निलो जर्सीमा छ। गलकोट स्पोर्ट्स क्लब टोकियो जापानबाट खेल्दैछ। गलकोट नगरपालिका 4 को टिम हो यो, बायाँपट्टि सम्भवतः निलुवा समाज जापानबाट खेल्दैछ।
जर्सीमा गलकोट नगरपालिका 10, जर्सीमा गलकोट नगरपालिका 10।
घरि 500 लाख पनि पुगेछ। धेरैजना जोडिनु भएको छ, सबैले राम्रो प्रतिक्रिया दिनुहोला। पर्सिबाट भने हामी रिप्ले सहित डबल क्यामेरा युज गरेर आउनेछौँ। आजसम्म भोलिसम्म मलाई अलिक गाह्रो छ, यहाँ मलाई सहयोग गर्ने कोही साथीहरू नभएको हुनाले चाहिँ क्यामेरा आफै जोगाउनु पर्ने, सबै आफै गर्नुपर्ने हुँदा अघि लाइट मिलेको थिएन। अब भने रेगुलर फ्रेम हेरेरै मैले गेम देखाउने छु तपाईँहरूलाई। गलकोट पक 2082 निकै नै चर्चा कमाउन सफल, चर्चा परिचर्चा धेरै भएको छ। आजबाट मात्र वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको खेल, यो पहिलो खेल उद्घाटन खेल सञ्चालन हुँदैछ। पहिलो खेल उद्घाटन खेलमा गलकोट 10 र गलकोट 4 का खेलाडीहरू भेट्दैछन्। विवशाले सर्भिसमा तयार छन्। धेरै टाढा भएको छैन है, म अर्को क्यामेरा पनि यसरी देखाउन सक्छु, जुम गरेर बेला बेलामा नआत्तिनु होला है, यसरी पनि आउँछ है बेला बेला चाहिँ। सर्भिसमा विवश, हाले 68 करोड। दिपेन्द्र
कस्तो छ भन्नु होला है सबैजनाले। गलकोट 4 कहाँबाट
प्लेसमेन्ट सन्तोषबाट बल बचाउ यहाँ हरिपुन, आउटसाइडबाट उमेशको कडा प्रहार छ यहाँ। उमेश सेन्चुरी होइन, उमेश शर्मा सुवेदी पहिलो अङ्क लिएको छ गलकोट 4ले 1-0।
गलकोट नगरपालिका
कडा स्पाइक आउँछ उमेश सरको जर्सी नम्बर 7।
1-0 है।
बेला बेला उहाँ जमिन तर्साउने उमेश सेन्चुरीको अन्त पनि कडा आउँछ अझ। 1-0। सुमन पर्तेलको यो जोरदार स्पाइक
स्पाइकसँगै
खाता खोलेको छ गलकोट 10ले 1 बराबर,
Galkot sport club 1, Galkot नगरपालिका 4 1, score 1 equal.
Galkot sports क्लबलाई
1 बराबर। सन्तोष विके छन् सर्भिसमा, अब निकै राम्रो रिसेप्सन। मदनको प्रहार जालन्तरित थियो यहाँ, हिमाल सुनारीले ब्लक पनि गर्ने थिए, सम्भवतः बल क्रस हुन्थ्यो भने पनि। 2-1 को अङ्क छ। अब
स्पाइक जालीमा अङ्क यति बेला क्लबलाई
Galkot sport club 2, Galkot नगरपालिका 4 1, score 2-1।
भिडियो एकदम राम्रो आइरहेछ, मैले हेरिरहेको छु, तपाईँको के भयो त्यहाँ हेर्नु होला त नेट। बल क्रस छ, मौका छ यहाँ। अशोक श्रेष्ठको यो पावरफुल स्पाइकबाट अङ्क छ फेरि 3-1 को अङ्क।
पावरफुल स्पाइकसँगै अङ्क पुनः गलकोट क्लबलाई 3-1।
सर्भिसमा लगातार सन्तोष, ब्याकसाइडबाट दिपेन्द्र रायमाझी निकै नै जोरदार प्रहार गरेका छन्।
स्पाइकसँगै
जर्सी नम्बर 5 का खेलाडी दिपेन्द्र, गुल्मी मुर्सीकोटका खेलाडी।
Galkot नगरपालिका 4 2, Galkot sport club 3, score 2-3।
मौका छ, मौका छ यहाँ फेरि गलकोट 4लाई हेरौँ। ब्याकसाइडबाट उमेश कडा प्रहार, ब्लक भएको छ उमेश।
यसको यो ब्लक यहाँ
मदनको प्लेसमेन्ट यहाँ सहज रूपमा अङ्क लिएको छ गलकोट 4ले 3 बराबर।
गलकोट नगरपालिका 4 3 बराबर।
मदन शर्मा, विक्रम नेपाली, कृष्ण नेपाली, विकास सुनार, दिपेन्द्र रायमाझी, रोमन खड्का, उमेश शर्मा सुवेदी टिम क्याप्टेन हुनुहुन्छ। नारायण मल्ल, रोशन विके, लक्ष्मण सुनार हुन् है। यो जर्सी नम्बर 7 लगाएका छन्, सरी जर्सी नम्बर 7 होइन, गुल्मी आप्चोरको लक्ष्मण सुनार पनि छन् है जर्सी नम्बर 14मा, सायद 17मा तुलु मगर लिबेरो। हिमालको प्रहार मदनले ब्लक गरेका छन् यहाँ।
मदनले त्यहाँ
3 बराबरको अङ्क। अशोक श्रेष्ठ छन् यहाँ, फेरि उमेशले ब्लक गरे अशोक श्रेष्ठलाई।
गरिदिएका छन् उमेशले त्यहाँ
गलकोट 4 पनि यहाँ राम्रो खेल देखाउँदैछ, मौका छ यहाँ गलकोट 4 को लागि। मदनको प्लेसमेन्ट बचाउ छ, बल बने बचाउ हुँदैछ, अझै निकै राम्रो डिफेन्स गलकोट 4बाट।
मौका यहाँ गलकोट 10लाई
ब्याक साइडबाट सुमन पर्तेलको बचाउ हुन सकेन यो पटकको स्पाइकले अङ्क जोडिसकेको छ Galkot 10ले।
Galkot sport club 4, Galkot नगरपालिका 4 3, score 4-3।
कुन उमेश हो होइन, Umesh 4को उमेश सुब्दी है टक्कर दियो है अघि टक्कर दियो
4-3 को अङ्क। हिमाल सुनारी मोस्ट पपुलर प्लेयर सर्भिसमा।
होइन। म बस्नुपर्छ बेला
यो कडा प्रहार सहज रूपमा बचाउ मौका छ। आउटसाइडबाट सन्तोष विके प्लेसमेन्ट खाली ठाउँमा बल ड्रप गराउँदै अङ्क गलकोट 10 को लागि आइसकेको छ।
Galkot sport club 5, Galkot नगरपालिका 4 3, score 5-3।
5-3, 5-3 है अङ्क भने 5-3।
बस होइन, बस्नुपर्छ।
उमेश बल क्रस गरे, इन्द्र विकले बचाउ गरेका छन्। अशोक श्रेष्ठ स्पाइक गरेका छन्, हरिपुनले बचाउ गरे।
गलकोट नगरपालिका 4
यो प्लेसमेन्ट चलाखीपूर्ण थियो सेटरबाट।
सुमन यो उत्कृष्ट बचाउ
उमेशको राम्रो बचाउ, यो कडा प्रहार, बाबा बाबा बाबा। अनि जर्सी नम्बर 9
यति बेला
गलकोट नगरपालिका 4 4, Galkot sport club 5, score 4-5।
रोशन विकेबाट उत्कृष्ट प्रहार थियो। 4-5 को अङ्क छ दर्शक वृन्दहरू।
4-5 है साथीहरू।
मदनको सर्भिस इरर हुन पुग्यो, बाहिरिन पुग्यो।
गलकोट नगरपालिका 10
गलकोट 10 को लागि अङ्क छ 6-4,
Galkot sport club 6, Galkot नगरपालिका 4 4, स्कोर 6-4।
4
6-4। रोशनको कडा प्रहार बचाउ कुञ्जनबाट थियो। यो यहाँ मौका हुन सक्छ। यो चलाखीपूर्ण प्लेसमेन्ट लक्ष्मण सुनार, यो बल बचाउन असफल अरिपुन प्रयास गर्दै थिए।
बचाउन सफल त्यहाँ
अङ्क भने लगातार छ यहाँ गलकोट 10 को लागि 7-7। गण्डकी प्रदेशका उत्कृष्ट खेलाडीहरूको सहभागिताले निकै नै बलियो टिम मानिएको छ गलकोट 10लाई।
7-4
उपाधिको लागि दावेदारको रूपमा पनि धेरैले हेरेका छन्, आकलन गरिरहेका छन् गलकोट 10ले उपाधि चुम्नेछ भनेर।
प्लेसमेन्ट अङ्क गलकोट नगरपालिका 4 को लागि
रोशन परियार यहाँ प्लेसमेन्ट गर्दै अङ्क जोडेका छन्। आफ्नो टिमलाई एक अङ्क वृद्धि गर्यो गलकोट 4ले। 5-7 को अङ्क, 5-7 को अङ्क छ है, 5-7 को अङ्क।
विमल हिमाल भन्दै ग्राउन्ड त खासै राम्रो क्या हो भन्नुहुन्छ नन्द गुरुङ। यो खेत है, खेत हो ग्राउन्ड चाहिँ
यो कडा प्रहार अशोक श्रेष्ठबाट।
राम्रै छ ग्राउन्ड चाहिँ।
अशोक आफै सर्भिसमा 8-5 को अङ्क।
खै कहिलेबाट मलाई
यो फोटो पठाइदिँदा अहिले मलाई। हस्। ओहो, लक्ष्मणको प्लेसमेन्ट ब्लक सन्तोषबाट। रोशन बल क्रस गराउँदै मौका छ यहाँ गलकोट 10लाई। इन्द्रको प्लेसमेन्ट खाली ठाउँमा ड्रप हुन पुग्यो।
यो उत्कृष्ट प्लेसमेन्ट स्पोर्ट्स क्लब टोकियो अङ्क 9-5,
9-5, 4 अङ्कले अगाडि छ गलकोट 10। अशोक श्रेष्ठ सर्भिसमा छन्।
4 अङ्कले अङ्क रहेको छ 9-5।
अब
सर्भिसमा अशोक श्रेष्ठ
लाइभलाई लाइक पनि गर्दै जानु होला दर्शक वृन्दहरू, सेयर गर्नु होला।
लाइभ चाहिँ 9 बजी
यो पटक बाबा बाबा रोशन परियारको यो धमाकेदार स्पाइक बल बचाउन निकै नै राम्रो प्रयास गर्दै थियो गलकोट 10।
फेरि पनि बेस्ट अफ 5 गराउने
प्रयास पनि असफल हुन पुगिसक्यो। लामो समयमा अङ्क जोडेको छ गलकोट 4ले।
9 भन्दा हल्का
4-9 को अङ्क छ अब।
भाइ सबैजनाले कमेन्ट गर्नु पऱ्यो है, जुम गर्ने कि होइन भन्नु होला है सबैजनाले।
40 माथिको खेल सकियो है आजलाई, भोलि हुनेछ अब। इन्द्रको प्रहार ब्लक आउट भएको छ। यसपछि हो सकिन्न होला नि फेरि,
स्टेटसमा
सोझो सोझो गएर सकिएला त है, गाह्रो छ।
भाइ जुम गरौँ कि गरौँ सबैजनाले कमेन्ट गर्नु होला है, सबैजनाले भन्नु।
10-6। लक्ष्मणको प्लेसमेन्ट बचाउ भयो हिमाल सुनारीबाट। आउटसाइडबाट अशोक प्लेसमेन्ट, हरिपुनको बचाउ,
4बाट
बल होल्ड हुन पुग्यो, फल्ट हुन पुग्यो।
रोशन खड्काबाट
लगातार अङ्क छ गलकोट 10लाई।
10 11
11-6।
मलमल साथ हेर्दा राम्रो छ मेरो विचारमा भन्नुहुन्छ होइन खै ल जुम गर्नु पऱ्यो नै भन्ने सबैजनाले भन्नु है।
मैले हेरिरहेको छु है, त्यो त केही बिग्रियो होला, एकदम राम्रो आइरहेछ यहाँ, मैले हेरिरहेको छु, ढाँटेकै होइन। फेरि पनि गलकोट 10को लागि अङ्क 12-6।
4मा बाहिरको चाहिँ दुईजना जितेन्द्र र अर्को नाम थाहा भएन
सन्तोष, ओहो बल भने
प्लेसिङ त्यहाँ दिन सकेन। अङ्क गलकोट नगरपालिका 4लाई 7-12।
बच्न सकेन। 7-12 लामो समयमा अङ्क आएको छ गलकोट 4को लागि।
नन्द गुरुङजी ल ठिक छ है। तपाईँले चाहिँ मोबाइलमा आफै जुम पनि गर्न सक्नुहुन्छ है।
यो कडा प्रहार सन्तोषबाट, तर बल भने बाहिरिएको सङ्केत हामी देख्दैछौँ।
अङ्क 8-12।
8-12को अङ्क।
सर्भिसमा गलकोट नगरपालिका 4 अङ्क रहेको छ 8-12। अशोक श्रेष्ठको यो स्पाइक बचाएका छन् उमेशले। उपेन्द्रको यो चढाइ स्पाइक बल त्यहाँ अशोक यति बेला गलकोट नगरपालिकामा 4 9-12।
दिपेन्द्रको कडा स्पाइक सँगै अङ्क छ गलकोट 4लाई। 9-12, 3 अङ्कले मात्र पछाडि अब अङ्क दूरी घटाउने कोसिस गरिराखेको छ।
मित्र सहित 4जना है, बाहिरको चाहिँ मित्र सहित 4जना।
लाइभ दामी छ भन्नुपर्छ कुशल सन्त्याल, धेरै धेरै धन्यवाद छ। सम्भवतः पोखराबाट हेर्दै हुनुहुन्छ कि जस्तो आभास गरेको छु। हिमाल सुनारीको प्रहार यो बाहिरिन पुगिसकेको छ।
स्पाइक यहाँ अङ्क
अङ्क दूरी घटाउँदै मात्र 2 अङ्कको अन्तर। अब निकै राम्रो खेल प्रस्तुत गरिरहेको छ यहाँ गलकोट 4।
गलकोट नगरपालिका नम्बर 4।
त्यति अनुभवी खेलाडीहरू हामी देख्दै छैनौँ, बाहिरी खेलाडी दुईजना त यहाँ समावेश गरेको छ।
त्यहाँ
सेटअपमा केही समस्या, समन्वयको कमी देखिँदैछ गलकोट 10लाई।
दिएको छ 48 फाइदा नम्बर 4ले
यस्तो प्रकारको गल्तीले भने टिमलाई केही असर पार्ने नै छ। 11-12।
12।
राम्रो टिम भने गण्डकीकै जस्तो हो यो त, एकजना बाहेक लगभग। चलाकीपूर्ण प्लेसमेन्ट थियो विवश आले मगरबाट।
अङ्क गलकोट 10 13-11।
13-11 मात्र 2 अङ्कको अन्तर है। लाइभलाई लाइक भन्ने गर्दै जानु होला है। 6 6 6 6 1 के लाइक पुऱ्याइदिनु होला त आज। ल विवशको सर्भिस, उमेशको रिसेप्सन, दिपेन्द्र छन् प्रहारमा, शक्तिशाली प्रहार, विवशले बचाउ गरे। आउटसाइडबाट अशोक श्रेष्ठ, मदनले बचाउ गरे। यो सन्तोष विकीको यो निकै नै धमाकेदार प्रहार थियो। शानदार रूपमा प्रहार गर्दै अङ्क जित जोडेका छन् टिमलाई। 14-11, 3 अङ्कको अग्रता।
11।
उत्कृष्ट लाइभ भन्नुभएको छ। हामी पर्सिबाट भने रिप्ले सहित आउनेछौँ। दुईवटा क्यामेरा खेलाडीहरूलाई जुम जुम गरी गरी पनि देखाउनेछौँ। त्यो परिपाटी पनि मिलाइँदैछ, धैर्य गर्नुहोला।
बचाउन
दिपेन्द्रको यो उत्कृष्ट स्पाइकसँगै गलकोट 4ले अङ्क जोडेको छ।
यति बेला 4लाई 12-14।
पहिलो सेटमा छौँ हामी, 12-14को अङ्क। यो खेलको समाप्तिपछि समयले साथ दिएसम्म भेटरान्सतर्फको अझ एउटा खेल पनि खेलाउने तयारीमा जुटेको जानकारी आइसकेको छ आयोजक टिम।
चल्दै 4 गलकोट अङ्क रहेको छ 12-14।
ब्याकसाइडबाट सन्तोष, यो धमाकेदार प्रहार थियो सन्तोषबाट। 15-12को अङ्क छ।
Galkot sport club 15, Galkot नगरपालिका 4 12, स्कोर 15-12।
सन्तोष सर्भिसमा,
15 to belay continue service Santosh BK. Santosh यहाँ गल्ती गरेको छन् सर्भिसमा।
सर्भिस सिरियर यहाँ सन्तोष विकेबाट।
गलकोट नगरपालिका 4 13, Galkot sport club 15, score 13-15।
13-15 है, 2 अङ्कको मात्र फरक छ। गलकोट 4 पनि निकै राम्रो खेल खेल्दै राम्रो सर्भिस थियो यो। ब्याकसाइडबाट सुमनको प्रहार ब्लक गरेका छन् यहाँ रोशन परियारले ब्लक गरे। 14-15 भइसकेको छ अङ्क भने अब
अङ्क यति बेला गलकोट 4 14-15।
भेट्रान्स भनौँ है, भेट्रान्स 40 जना भनौँ, भेट्रान्स भनौँ। भेट्रान्सका 3वटा क्वार्टर फाइनल खेल बाँकी छन्, त्यसपछि 2 सेमी फाइनल र फाइनल 6 खेल बाँकी छ है अझै भेट्रान्सतर्फ। सुमनको प्लेसमेन्टलाई ब्लक गरियो, फेरि मौका छ, मौका छ, हेरौँ है, हेरौँ है। ओ ओ ओ रोशनको प्रहार खाली ठाउँमा।
खाली ठाउँ
15 बराबर। ल हेर्नुहोस् त, ल है 4 पनि तातिरहेको छ यहाँ। 15 बराबर।
15 बराबर।
दाबेदार टिमसित यहाँ निकै राम्रो सम्मानजनक प्रदर्शन, यो अपेक्षा थिएन सम्भवतः धेरै दर्शकहरूलाई।
ठिक छैन है बल्ल आजबाट सुरु भएको।
गलकोट नगरपालिका 4 15, गलकोट नगरपालिका 10 15, स्कोर 15 इक्वल।
उत्कृष्ट खेलको लागि गलकोट 4लाई पनि तपाईँहरूले यो लाइभलाई पनि लाइक गर्नुहोला। हिमालको प्रहार बचाउ भएको छ यहाँ, मौका छ फेरि रोशन, फेरि पनि प्रहार।
यो बहस भएको
कुञ्जनको नियन्त्रण यो पटक अशोक श्रेष्ठ छन्, बाहिरिन पुग्यो यहाँ अशोक श्रेष्ठको प्रहार। अग्रतामा आयो अब फेरि यहाँ गलकोट 4।
गलकोट नगरपालिका
16-15 है, ल है अगाडि लाग्यो है गलकोट 4।
4 16, गलकोट नगरपालिका 10 15, स्कोर 16-15।
खेल त केटाहरूकै धमाकेदार हुन्छ है, जे भए पनि केटीहरूको भन्दा। सर्भिसमा गल्ती यहाँ दिपेन्द्र रायमजीबाट।
10 16 बराबर।
गलकोट नगरपालिका 10 16, गलकोट नगरपालिका 4 15, स्कोर
10को लागि अङ्क छ। 16 बराबर,
सर्भिसमा
16 equal.
अङ्क 16 बराबर रहेको छ।
16 बराबर हिमाल सुनारी सर्भिसमा। आउटसाइडबाट ओहो नि सेटिङ के हो यो, कता गयो बल?
त्यहाँ
खराब सेटिङ हुन पुग्यो है।
यति बेला गलकोट 10लाई
गलकोट नगरपालिका 10 17, गलकोट नगरपालिका 4 16, स्कोर 17-16।
17-16 कहिलेकाहीँ हुन्छ है। अघि विवशको पनि एकचोटि यस्तै यस्तै भएको थियो। हरिपनको रिसेप्सन, रोशनको प्रहार, यो पटक इन्द्र विकीले क्रपच्याप पारिसकेका छन्।
प्रहारलाई बिचबाट ब्लक गरेका यति बेला गलकोट 10लाई 18।
डेड ब्लक थियो यो। 18-16, यसरी 18-16 2 अङ्कले अगाडि लाग्यो है। गलकोट 1 पनि छ है सुदीपजी। सन्तोषले गाँडो हो, कहिले हो कहिले हो सन्तोषजी के हो, नम्बर फोन गर्नु होला है मेरो नम्बरमा। मङ्सिरको लगान आइसकेको छ।
प्लेसमेन्ट अङ्क यति बेला
गलकोट नगरपालिका 4 17, गलकोट नगरपालिका 10 18, स्कोर 17-18।
नमस्ते टिभी। 17-18 है, छिटो छिटो बुक गर्नु होला है, फेरि पछि अलि टाइम नहुन सक्छ, बुक अन्त गइसक्यो भने फेरि अलि गाह्रो हुनसक्छ, बेलैमा बुक गर्नु होला है ल विवाह व्रतबन्धको लागि। 17-18 पो छ त अङ्क त बस्न सकेन यहाँ।
बल बचाउन सकेन त्यहाँ। अङ्क गलकोट 10 19-17।
19-17को अङ्क आजबाट तात्छ कि जस्तो छ है गलकोट। बल्ल आज यो पहिलो खेल हो यो पुरुष भलिबलतर्फ महिला भलिबल अझै बाँकी छ। फाइनल खेल त 3-4 सम्मै जान्छ कि जस्तो पनि छ। रोशनको प्रहार कुञ्चनको एक हातले नियन्त्रण गरे। अशोक श्रेष्ठ प्लेसमेन्टलाई यहाँ उमेश सुवेदीले ब्लक गरेका छन् है।
गलकोट नगरपालिका 4 18, गलकोट नगरपालिका 10 19, स्कोर 18-19।
18-19। दीपक मल्ल ठकुरीको है यो गलकोट 4 भनेपछि पछिल्लो समय दीपक मल्ललाई चिन्नुहुन्छ। सर्भिसबाट अङ्क छ है फेरि 19 बराबर, पुरै दबाब बढाइरहेको छ है गलकोट 4ले पनि।
गलकोट नगरपालिका 4 19, गलकोट नगरपालिका 10 19, स्कोर
सर्भिसबाट अङ्क लिइरहेको छ 4ले अङ्क
जापानबाट हेर्दै हुनुहुन्छ चिन मगर्जी, सन्जुको टिम पनि छ है।
19 इक्वल।
सबै खेलाडीहरू हुनुहुन्छ है। तपाईँहरूले रोजेको खोजेको सबै खेलाडीहरूको खेल हेर्न पाउनुहुनेछ। बल बचाऊ, रोमनको प्लेसमेन्ट कुञ्जनले बचाउ गरे।
अब यहाँ
ओहो नि हल्का नेट टच हुन पुगे जस्तो छ लक्ष्मण सुनारबाट।
यति बेला गलकोट 10
10को लागि अङ्क
गलकोट नगरपालिका 10 20, गलकोट नगरपालिका 4 19, स्कोर 20-19।
होइन है, केटाहरूको बल्ल आजबाट सुरु भयो है। रोमनको राम्रो सेटअप छ, रोशनको यो कडा प्रहार, कुञ्जनको निकै राम्रो बचाउ थियो यो। ओहो ओहो पेलापेल, तर यहाँ फल्ट हुन पुग्यो सन्तोष विकेबाट।
गलकोट नगरपालिका 4 20, गलकोट नगरपालिका 10 20, स्कोर 20 इक्वल।
20 बराबर, 20 बराबर है।
बराबर है, 20 बराबर।
ल लाइभमा जोडिने सबैलाई छड्के सलाम छ है हाम्रो अञ्चल सरको। विभिन्न विभिन्न स्टाइलमा सर्ट्सहरू खिच्दै हुनुहुन्छ है, सबले हेर्नु होला रिल्सहरू।
गलकोट नगरपालिका 4 21, गलकोट नगरपालिका 10 20।
निकै राम्रो ब्लक। 21-20। ओहो नि टाइम आउट बाई गलकोट 10 है।
First technical time out by Galkot नगरपालिका 10।
ल है Galkot 4ले धमकाइ गर्यो त पहिलो सेट है, दबाबमा राखेको छ गलकोट 10लाई अचम्मै तरिकाले दबाबमा राख्यो है। 21-20 छ अङ्क,
21-20।
21। पर्वत भलिबल।
पर्वत भलिबल ल है ल है
घामलाल सुनार भन्नु हो होइन निशितिनको खेलाडी के खतरा खतरा हुनुहुने चाहिँ उहाँ त यार। ओहो दिपेन्द्रको कडा प्रहार, बाबा बाबा बाबा, मौका मौका फेरि अब यहाँ हेरौँ हेरौँ फेरि पनि। ओहो सेटअपमा केही समस्या पो, थोरै होचो हुन पुग्यो। 21 बराबर, बाबा बाबा धमाकेदार खेल गलकोट 4बाट। सबैले अपेक्षा गरे भन्दा राम्रो सेटर भयो त के हुन्थ्यो होला अझ हेर्नुहोस् त।
गलकोट नगरपालिका 10 21, गलकोट नगरपालिका 4 21, स्कोर 21 इक्वल।
रिसेप्सनमा केही समस्या, राम्रो प्लेसमेन्ट हिमाल सुनारीबाट अङ्क जोडेको छ गलकोट 10ले 22-21।
गलकोट 10 22-21।
लाइकको कमी भएको छ है साथीहरू, लाइक गरिदिनु होला। बेस्ट अफ 5को खेल हो है, यत्रो 2 लाखको खेल फेरि त हुँदै हुन्न है,
गलकोट कप 2082 को खुल्ला वडा स्तरीय पुरुष बल प्रतियोगिताको प्रत्येक गेममा एक्सट्रिम इनर्जी ड्रिङ्क्सले म्यान अफ the म्याचको घोषणा गरेको छ।
पुरै बेस्ट अफ 5 है उस्तै पऱ्यो। ए एक्सट्रिम इनर्जी पनि छ हाम्रो सागर सरको, म्यान अफ the match. अह
उक्त एक्सट्रिम इनर्जी ड्रिङ्कलाई पनि भरिभरि धन्यवाद दिन चाहन्छौँ।
कडा प्रहार यहाँ लक्ष्मण सुनारबाट। 22 बराबर, के पो होला त पहिलो सेट कसले खाला साथीहरू? 22 बराबर। ओहो नि गलकोट 10का शुभचिन्तकलाई त ढुकढुक गरायो है खेलले पहिलो सेटमै। लाइक 1K पुऱ्याउनु पर्छ है ल है, छुस्सा छुस्सा पारिदिनु होला साथीहरू।
है 22 बराबर रहेको छ अङ्क यति बेला।
सरी लक्ष्मणको सर्भिस थियो। हिमाल सुनारी बाबा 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 आयो है सिग्नेचर स्पाइक पहिलो पटक। जमिन भने सकुशल छ, पाल परेको छैन अझै।
गलकोट नगरपालिका 10 23, गलकोट नगरपालिका 4 22, स्कोर 23-22।
23-22। लिग है, लिग सिस्टम है, सबै लिग कम नकआउट हो। चारवटा समूह छ, टाइसिट हालेका छौँ हेर्नु होला। दिपेन्द्रको प्रहार, कुञ्चनको बचाउ छ, सन्तोषको प्लेसमेन्ट बचाउ हुँदैछ यहाँ। मदनको प्रहार, फेरि कुञ्चनको बचाउ, फल्ट हुन पुग्यो यो पटक भने है ल है।
23 बराबर।
गलकोट नगरपालिका 4 23, गलकोट नगरपालिका 10 23, स्कोर 23-12।
23 बराबर पो भयो त, 23 बराबर है। गेम त कडै भयो है पहिलो सेटमै, 23 बराबर। किट्टी परोवर है हाम्रो एमके बाले भनेअनुसार। ओहो अनि सर्भिसबाट फेरि अङ्क सेट पोइन्टमा गलकोट 4। के हुँदैछ यस्तो? 24-23। ल है, तातिरहेको छ है गलकोट 4। Time out by Galkot 10।
Technical time out by Galkot नगरपालिका 10।
हाम्रो सुरेश sir मुसु मुसु हाँस्दै टाइम आउटको माग गर्नुभएको छ। दबाब त छ होला पक्कै, तर पनि बाहिरी हाँसो हो कि के हो।
गलकोट कप 2082 को खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रत्येक म्याचमा एक्सट्रिम इनर्जी ड्रिङ्क्सले man of the match घोषणा गरेको हुँदा उक्त एक्सट्रिम इनर्जी ड्रिङ्कलाई पनि मरिमरि धन्यवाद दिन चाहन्छु।
24-23। तात्न पर्यो है, तात्न पर्यो Galkot 10, यसरी त हुँदैन है। ल है, खाली समयमा छोसो लाइक गरिदिनुहोस् है साथीहरू। ल रेशम खेल्न पाउनु है, सबै यो जिल्ला बाहिरको हाल्न पर्छ प्रत्येक टिमले। रेशम चाहिँ बागलुङकै भयो, यहाँ खेल्ने सबै टिम बागलुङको छ, त्यही भएर रेशम खेल्दैनन् है। 24-23। हिमाल सुनारी मगर बाबा नि भूकम्प स्पाइक त आयो त अञ्चल सरले भनेअनुसार।
गलकोट नगरपालिका 10 24, गलकोट नगरपालिका 4 24, स्कोर 24 इक्वल।
24 बराबर। सन्तोष सर्भिसमा छन्, 24 बराबर भइसकेको छ अङ्क। ब्याकसाइडबाट दिपेन्द्रको प्लेसमेन्ट बचाउ छ, हिमालको प्लेसमेन्टबाट अब भने सेट पोइन्टमा छ गलकोट 10।
4बाट 30-24 सेट पोइन्टमा त्यसलाई गलकोट नगरपालिका 10।
25-24, 25-24 है सेट पोइन्टमा आइसकेको छ।
गलकोट नगरपालिका 10 25, गलकोट नगरपालिका 4 24, स्कोर 25-24।
दिपेन्द्रको प्रहार यो पटक बाहिर नै पुग्यो, टच आउट गराउने यो प्रयास थियो।
4 बाहिरसँगै 24का विरुद्ध 26 अङ्क यो पहिलो
अन्तत यहाँ गलकोट 10ले जितेको छ है साथीहरू।
कडा 25 बडा रूपमा यो पहिलो सेट।
एक सेट जितिसकेको छ है गलकोट 10ले। 24को विरुद्ध 26 अङ्कले।
हेलो हजुर, अत्यन्तै प्रतिस्पर्धात्मक भलिबल खेल सञ्चालन भइरहेको छ। खुल्ला उडामा
कडै भयो है खेल त,
एक्स्ट्रम इनर्जी ड्रिङ्कका आधिकारिक विक्रेता आदरणीय सागर खत्री हुनुहुन्छ। उहाँकै नेतृत्वमा, उहाँकै पहलमा हाम्रो टाइटल स्पोन्सर टुबोर्ग बियरले पनि हामीलाई सौजन्य गरेको छ र प्रत्येक वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रत्येक सेटमा म्यान अफ the म्याचको लागि पुरस्कार सौजन्य गर्नुहुने एक्स्ट्रम इनर्जी ड्रिङ्कका गलकोट नगरपालिकाका आधिकारिक विक्रेता सागर खत्रीप्रति पनि हामी सम्मान प्रकट गर्दै उहाँप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ।
गाह्रो छ गलकोट 10लाई भन्नुपर्छ कमल थापा। रवि केसीको पर्सी पर्छ होला है सायद। 10का केटाहरूको काम भएन भन्नुभएको छ टिभी थापा। रेशम चाहिँ जिल्लाभित्रको खेल्न नपाउने है यो अहिले। यसपछि भेटरान्सको छ है खेल, यसपछि भेटरान्सको खेल हुन्छ है भयो भने। प्रथम पुरस्कार 2,01,000 हो। चिन मगर्जी सभ्य भाषामा गर्नु होला। बेस्ट अफ 5मा खेल हुँदैछ राणा इन्टरटेनमेन्ट बेस्ट अफ 5को खेल हो है।
सपोर्ट गर्नु,
2,01,000को खेल बेस्ट अफ 3 हुँदै हुन्न है। भेटरान्सको त उहाँ बेस्ट अफ 5 भएछ, स्कुलको बेस्ट अफ 5 भयो।
जम्मा 67 लाइक पुग्यो
यस्ता यो ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको त बेस्ट अफ 5 हुन्छ है स्वत रूपमा।
79 लाइक भयो। ल हेर्नु ल
वडा नम्बर 4मा बाहिरको दुईजना हुनुहुन्छ है गुल्मीको, लक्ष्मण सुनार गुल्मी आप्चौर र दिपेन्द्र रायमा चाहिँ गुल्मी मुसिकोट है, दुईजना खेलाडी बाहिरको हुनुहुन्छ।
सबैजना लाइक गर्नु, लाइक गर्नु है। बस्याल भाइ साथीहरू लाइक गर्नु, त्यसलाई लाइक गर्नु है।
निकै राम्रो खेल खेलेको छ गलकोट 4ले पनि। हेलो हजुर,
जम्मा 82 नि, जम्मा 82 लाइक हेर्नु त, 200 लाइक पुर्याउनु है सबैजनाले।
हेलो हजुर हजुर। ल है, खाली समयमा छोसो छोसो लाइक गरिदिनुहोस् है साथीहरू। अघि यहाँ फोन आएको थियो।
भने दोस्रो सेट यहाँ
हजुर हजुर हजुर।
200 टार्गेटमा 200 लाइकको टार्गेट भनेको जम्मा
यो गलकोटको फाइनल त खै थाहा छैन कि सर्छ कि जस्तो पनि छ। बल्ल आज केटाहरूको सुरु भयो। पाण्डवपुनको के चार्ज खै अब महिला भलिबल अझ छ, आज आएर केटाहरूको सुरु भयो। भेटरान्सको 6 गेम बाँकी छ, स्कुलको एउटा फाइनल बाँकी छ। कहाँबाट बोल्नुभयो सर? हजुर हजुर अँ
ल है साथीहरू, दोस्रो सेट औषध चलाउँदैछ है।
भेटरान्स टिम हो र तपाईँ? हजुर हजुर। तपाईँहरूको तालुक कति छ होला सर? सन्तोषको प्रहार थियो यहाँ, बल जालान्तरित। पहिलो अङ्क छ यहाँ गलकोट 4को लागि
Thank you so much, like share गर्नु होला।
1-0।
दोस्रो सेटको पहिलो अङ्क यति बेला गलकोट नगरपालिका वडा नम्बर 4लाई सन्तोष
फेरि पनि यहाँ सन्तोषको प्रहार ब्लक भएको छ।
लगातार 2 अङ्क।
उत्कृष्ट ब्लक थियो त्यहाँ मदनबाट।
नकआउट होइन है, लिग हो है, लिग।
सर्भिसमा रोमन खड्का, उपेन्द्रबाट त्यहाँ मौकाको फाइदा उठाउन उपेन्द्र रायमाझी लगातार अङ्क यति बेला
लगातार अङ्क है गलकोट 4लाई 3-0। राम्रो सुरुवात छ यहाँ दोस्रो सेटमा।
लाइक पनि गर्नु होला है, 200 लाइक भनेको चाहिँ जम्मा
लाइक बढेन अरे साथीहरू, ल लाइक पनि बढाउनु होला। रोमनको सर्भिस छ ल है, रिसिभमा समस्या छ सन्तोष, प्लेसमेन्ट बचाउ रोमनबाट।
प्लेसमेन्टबाट रोमनबाट
कडा प्रहार यहाँ दिपेन्द्र रायमाझीबाट। बाबा बाबा हिमाल सुनारीको बलक तोडिदिएका छन् दिपेन्द्र रायमाझी, गुल्मी मुसिकोटका खेलाडी हुन् उनी।
4लाई मुसिकोटको खेलाडी दिपेन्द्र रायमाझी है।
बाबा नि अङ्क पनि 4-0 भइसकेको छ है, धमकै देखाउँदैछ है गलकोट 4ले पनि।
नगरपालिका 4 सहभागी जाने रहेका छन्।
हार जित त के हुन्छ हेरौँ, हारे पनि खेल चाहिँ धमकै छ। अब सन्तोषको प्रहार फेरि ब्लक आउट हुन पुग्यो यो पटक।
सन्तोषको स्पाइक यहाँ ब्लक आउट भएको छ। अङ्क यति बेला गलकोट 10लाई 1-4
1-4 कि 5?
4।
4 होइन, 1-4।
ए ल हुन्छ, ए
सन्तोषको गेम घटेछ भन्नुभएको छ यहाँनिर सुरज राणाबाट।
तपाईँले हामीलाई सुपर च्याट पनि गर्न सक्नुहुनेछ।
लिग कम नकआउट है। बाबा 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 उमेशको प्रहार यहाँ नियन्त्रणमा।
सन्तोष विक यहाँ
सन्तोष बल क्रस गराउँदै, ओहो बचाउ छ कुञ्जनबाट,
कुञ्जनबाट अशोक श्रेष्ठको यो आवश्यक प्लेसिङ
बचाउ छ बल अझै पनि। यहाँ झुक्किन पुग्यो गलकोट 10को लागि अङ्क 2-4,
रोमन खड्का 10जना
2-4 है, 2-4।
गलकोट 10लाई 2-4। लाइक पनि लाइक पनि गर्नु है।
कताको 12 नम्बर सोध्नुभयो? हाम्रो गलकोट 10को चाहिँ कुञ्जन साई हुन्, यता चाहिँ हाम्रो हरिपुन है, जर्सी नम्बर 17।
रायमाझीको कडा प्रहार यहाँ 5-2 है।
हरिपुन होइन नाम हाम्रो तुलबहादुरको नाम यिनको त तुले भन्छन् के अरे, तुलबहादुर हुन् है, तुलबहादुर पहिल्यैदेखि खेल्ने हाम्रो लिब्रो। सन्तोषको प्रहार टच आउट भएको छ।
टच हुँदै पाइरहेको छ अङ्क यति बेला गलकोट 10लाई 3-5।
3-5 6 अङ्कको स्थिति।
गलकोट नगरपालिका 10 3, गलकोट नगरपालिका 4 5, स्कोर 3-5।
1,02,000 हो है, ए सरी 2,01,000। रोशन बचाउ गरे यहाँ अशोक श्रेष्ठले। सुमनको प्लेसमेन्टले खाली ठाउँ भेटिसकेको छ।
उत्कृष्ट प्लेसमेन्ट छैन अङ्क यति बेला गलकोट 10लाई 4-5।
4-5, 4-5को अङ्क। रिसिभमा केही समस्या, ब्याकसाइडबाट उमेश, यहाँ यो पटक पनि बाहिरिएको छ स्पाइक। 5 बराबर,
अहिले सर्भिस गरिरहेको छ गलकोट नगरपालिका 10 5,
5 बराबर है।
5 बराबर।
गलकोट नगरपालिका 4 5।
किन अग्लो
बाबा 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 नि रोशन परियार हेर्नुहोस् त, साह्रै खतरनाक स्पाइक है,
परिवारको यो उत्कृष्ट स्पाइक 4लाई 6-5। 6-5 है। स्पाइक पाइरहेको छ अङ्क यति बेला गलकोट 4
निकै राम्रो प्रहार। 6 बराबर।
6 बराबर।
6 बराबर है।
ओहो नि
हिमाल सुनारी सर्भिसमा हिमाल सुनारी मगर
कहाँबाट हो? खत्रै तरिकाले आएको सर्भिसबाट अङ्क छ फेरि।
यसबाट अङ्क यति बेला गलकोट 10लाई 7-6। भोइस त रुमेको राम्रो थियो।
यता टाढा
यहाँ घन्टिया
ठिकै छ।
रुमे तिमी बोलाउनु लाग्यो, तिमी राम्रो भइसक्छ।
ल 7-6। अब दबाब आयो तपाईँलाई।
प्लेसमेन्टबाट हिमाल सरी सुभाषबाट अशोक श्रेष्ठको स्पाइक यहाँ
ल है ल है, ओहो अशोकलाई झ्याप। फेरि पनि सुमनले भने यहाँ बलक फोडिदिएका छन् है।
यति बेला 8-6।
टर्की भाइ त अलि आगै छन् है, जे हुन्छ हुन्छ धमकाइदिने भन्छन् यिनले चाहिँ। 8-6 2 अङ्कले अगाडि छ गलकोट 10। यहाँ त पिउसाले टोकेर यस्तो रगत छिक्छ।
1 2 3 सक्यो यो हालेको भर्खर भर्खर हालेको
कसको? ए कतिखेर कडा प्रहार थियो सन्तोषको, तर बाहिरिएको छ।
सन्तोषको प्रहार पाइरहेको छ अङ्क यति बेला गलकोट 4लाई 7-8।
7-8को अङ्क।
7 8।
7-8 है अङ्क है।
म आसन ग्रहणलाई जोड्न गइरहेको छु। इलाका प्रहरी कार्यालय हरिचौरका प्रमुख प्रहरी निरीक्षक डम्बर
उमेश सुवेदी
बाबा इन्द्र विके सिग्नेचर स्पाइक यहाँ, इन्द्र विकेबाट
बोहराज्यूलाई मञ्चमा आफ्नो आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रहरी निरीक्षक डम्बर बोहराज्यू मञ्चमा आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु।
9-7।
सर्भिसमा सुमन पटेल
ल लास्टमा रवि केसीको टिमले जित्छ भन्नुभएको छ देवेन्द्र, के हुनेछ यहाँ? लक्ष्मण सुनारको यो धमाकेदार स्पाइक थियो।
त्यहाँ हेर्नु होला।
8-9।
अङ्क यति बेला गलकोट 4लाई 8-9।
होइन होइन, आज त म बोल्न पाउन्न फेरि, यताबाट बोल्नु क्या राजन सर, जानु क्या त्यहीँ यार,
अशोक श्रेष्ठको स्पाइक त्यहाँ ब्लक भएको छ हिमाल।
यहाँ आउनु क्या, यहाँ देखिन्छ नम्बर त
कडा ब्लक 9 बराबर
9 बराबर है,
भन क्या गलकोट 4
9 बराबर। रोशन परियार सर्भिसमा,
9 4 बराबर 9 बराबर
अशोक श्रेष्ठको प्लेसमेन्ट, बल जालीमा छ,
अङ्क गलकोट
4को लागि अग्रता छ अब 10-9।
नम्बर 9 10 9।
10। तँलाई माथि गर्नु पर्यो त स्कोर बोर्ड
भोलि एउटा माथि राखौँ क्या। चलाकीपूर्ण प्लेसमेन्ट इन्द्र विकेबाट थियो, यो अङ्क पनि हासिल गरेको छ र 10 बराबर छ। पहिलो सेटमा गलकोट 10 विजय भएको छ, 24को विरुद्ध 26 अङ्कले यो दोस्रो सेटको खेल हो। यो 10 बराबरको अवस्था छ दोस्रो सेटमा भने अहिलेसम्म।
10 बराबर है। यसपछि कहाँको चाहिँ यसपछि चाहिँ गेम
दिपेन्द्रको प्रहार टच आउट भएको छ, सुमन पर्चेल बल बचाउन सकेनन्।
रात परिसकेको छ।
नम्बर 11 10।
4को लागि अङ्क 11-10।
गणपा 4 को
सन्जुको टिम छ है गलकोट 2बाट है, लक्ष्मण सुनार, अशोक सुनार, राजन परियारबाट देवेन्द्र नेपाली, सन्जु विक्रम, सुगम सुनार खेल्दै हुनुहुन्छ है।
11 छ भने 10 को 10।
उमेशको बचाउ, मदनको प्लेसमेन्ट ब्लक भएको छ। दिपेन्द्रको प्रहार नियन्त्रणमा छ। सन्तोष विकेसन स्पाइकमा प्लेसमेन्ट, दिपेन्द्रले बचाउ गरे। ओहो नि के हो यस्तो मदन जी, सन्तोषको प्रहार बाहिरियो यहाँ। 12-10, 2 अङ्कले अगाडि गलकोट 4। राम्रै खेलिरहन है 4का, राम्रो खेल्यो, धेरै राम्रो खेल्यो, यस्तो कम्पिटिसन गरेछन् कि जे भयो।
राम्रो खेल्यो 4बाट है।
लक्ष्मण सुनारको सर्भिस थियो, गुल्मी आपचौरी खेलाडी है। सन्तोषको प्रहार बचाउ छ यहाँ, क्रस भयो है बल भने। ओहो मदनजी बचाउ गरेका छन् बललाई।
प्लेसमेन्ट
चलाकीपूर्ण प्लेसमेन्ट सँगै अङ्क गलकोट
गलकोट 10लाई
नम्बर 11 10।
10लाई।
हार्ने टिम आउट हुन तर भनौँ
11-12,
12 10 सरी।
फिक्स सिस्टम हो है।
11-12 भयो का,
भुइँ जाऊ न भुइँ,
भुइँ जानु के मुन्तिर।
त्यहाँ आउट गरिन्छ नि एकजना त।
11-12 छ। आउटसाइडबाट अशोक श्रेष्ठको प्रहार जालन्त्रित भएको छ।
त्यसो भए क्या यो कुर्सीले लगेर भुइँ जाऊ कि तिमी बिचमा बस्छ।
यता बस्नु के पानीपछि।
13-11 है। सर्भिसमा रोमन खड्का
13-11 है। गलकोट 4 तातिरहेको छ है। रोमन खड्का सर्भिसमा टिम क्याप्टान सेटर हुन् उनी। राम्रो सर्भिस तर बाहिरिन पुग्यो,
सर्भिस बाहिर अङ्क यति बेला गलकोट 10लाई
बाहिरिन पुग्यो है रोमनजी। सर्भिस इरर भइसकेको छ तपाईँबाट। 12-13। गलकोट 1बाट सबै लोकल हो है, लोकल बाहिरी खेलाडी खोज्ने कि भन्ने हल्ला पनि चलिरहेछ, के हुन्छ हेरौँ।
चाहिँदैन अब अहिले बस, अहिले बस बस भयो।
बस्नु के बस्नु,
ल उमेश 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 ल है। ओहो नि उमेशको कडा स्पाइक बचाउ भइसकेको छ यहाँ। बचाउ प्लेसमेन्ट
लाउनु काम गर्नुभयो के बस्नुहुन्छ?
स्पाइक त्यहाँ जालीमा
दुई चारवटा सर्ट्स खिचिदिनु बेला बेलामा टक्कै स्पाइक हान्न लाग है।
नम्बर 13 बराबर।
पज गरी गरी पज गरी गरी यसो मिलाएर खिचिदिनुहोस् है, ट्याक ट्याक ट्याक।
थर्ड भलिबल सबै टिम कडा हुनुहुन्छ।
होइन ठाडो ठाडो। कति भयो? 13 बराबर। ओहो मदनको कडा स्पाइक।
कडा स्पाइक अङ्क यति बेला गलकोट 4लाई 14-13।
14-13 भयो है अङ्क भने।
सर्भिसमा दिपेन्द्र
ओहो नि दिपेन्द्रको सर्भिस अनकम्फर्टेबल रिसिप्सन छ यहाँ।
भन्छ यो उत्कृष्ट प्लेसमेन्ट स्पाइक त्यहाँ बचाउ हुन सकेन। अङ्क गलकोट 10लाई 14 बराबर।
खिचिराख्ने आउँछ के, कति बेला पर्छ थाहा हुन्न।
खिचिराख्ने त रोमनको यो प्रहार
ल है ल है, बल इन प्ले बचाउ हुँदैछ। हिमालको स्पाइकले अङ्क आएको छ फेरि।
10 अङ्क यति बेला गलकोट 10लाई
नम्बर 15 14। गणपा 10 को 15 छ भने गणपा 4 को 14, 15-14।
15-14 है।
उमेशको यो स्पाइक ब्लक भएको छ।
हिमालको स्पाइकले अङ्क आएको छ फेरि।
गलकोट 10लाई 16 चौध टाइमआउटको माग गरेको छन् बेला गलकोट नगरपालिका 4।
टाइम आउट बाई गलकोट 4, 16-14। नारायण सिरिज कतै गयो होला है, घाइते साइते भएछन् र नत्र गेम त नछोड्ने मान्छे हो नि त नारायण सिरिज त। ल बी लेभल ब्याडमिन्टन नै चलिरहेछ है हरिचौरमा, गलकोट कपको अवसर पारेर।
जम्मा 106
रवि केसीको सपोर्टमा भन्नुपर्छ देव राणाजी।
सबको फल हामीले धेरै साथीहरू लाइक गर्नु
अशोक भाइ बुढो भयो भन्नुपर्छ, भएनन् है, फेरि राम्रो गेममा देखाउँछन् कि अशोक त, साह्रै कडा मान्छे छन्।
लाइक गर्नु।
रोशनको प्रहार बाहिर पुग्यो।
बाहिर छ यहाँ
लगातार अङ्क गलकोट 10लाई 17-15 14 है, 17-14 है सरी। हिमालको सपोर्टमा तीर्थ राणा मगर, सूर्य विक भन्दै हुनुहुन्छ चन्द्र। सूर्यको टिम पनि खतरनाक छ है। सूर्यको टिमलाई तपाईँहरूले कमजोर ठाक्नु भएको छ, सूर्यको टिम निकै खरो छ है साथीहरू, पक्कै खरै उत्रिन्छ उहाँको टिम। बा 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 अनि रोशन आगो आगो स्पाइक हानिरहेछन् है।
नम्बर 15-17। गणपा 4को 15 छ भने गणपा 10को 17, 15-17।
15-17। कुस्मनको छैन है यहाँ चाहिँ, कुस्मनको टिम छैन।
कडा बोले
मदनको सर्भिस छ। सुमन पटेल यो निकै नै आकर्षक स्पाइक गरेका छन्।
यो कडा स्पाइक 10-18
जसको लागि अङ्क जोडे टिमलाई 18-15को अङ्क। अहिले खाने सूर्य हो भन्नुभएको छ, हुनसक्छ है। स्पाइकबाट अङ्क आउन सकेन, बाहिरिएको छ।
स्पाइक बाहिर
लगातार अङ्क छ गलकोट 10लाई 19-15को अङ्क।
नम्बर 19-15। गणपा 10को नम्बर 19 छ भने गणपा 4को नम्बर 15, 19-15।
15 है।
ओहो सर्भिस झन्डै क्रस भइसकेको है, कस्तो घुमिरहेको थियो बल।
जालीमा अङ्क यति बेला
लामो समयपछि अङ्क हासिल गरेको छ गलकोट 4ले।
4लाई 16-19 है।
आज छैन है, आज केटाहरूको चाहिँ यही अन्तिम हो, यसपछि भेटन्स हुन्छ।
लगाइदिएन म त
राम्रो सर्भिस उमेशबाट, सुमनको कडा प्रहार बचाउँछ उमेशबाट। ओहो नि लक्ष्मणले त माथिबाट छोइदिए त। ओहो कडा बलक यहाँ झुक्किन पुगे, आयो पो त बल त नि।
नम्बर 20-16।
20-16 अचम्मैले बल कट्यो त।
16 खेलाडी साथी जर्सी नम्बर 4 जर्सी नम्बर 11 केशवको
20-16 है, 4 अङ्कको अग्रतामा छ अब यहाँ
अगाडि यति बेला गलकोट 10 क्लब टोकियो।
गलकोट 10। सन्जुको टिम छ है, राम्रो टिम छ सन्जुको पनि। उत्कृष्ट स्पाइक लक्ष्मण सुनार गुल्मी आपसरको खेलाडीबाट।
नम्बर 17-20।
17-20को अङ्क।
आगो र रामपुर त्यही केही भन्न लगा आएको यहाँ।
हेरौँ हेर, मैले राम्ररी हेरेर गरौँ,
अर्को आएन कि त्यो रामपुरसँग खेल्ने
त्यही भएर होला।
को रामपुर
अर्को हिजोको त्यो गाउँपालिका
के हो त्यो?
खै
घरबाट खै कुन छ
पाँच आइरहेको थियो ढोपा नि
ढोरपाटन त खेल्ने होला नि के भएको, हिजो त हामी खेल्ने भन्दै आएको नि हिजो त।
अहिले के छ अरे
ठुलो
21-17
शुक्ला होइन अहिले बडीगार्ड हामीले जित्यो, हामी
अशोक श्रेष्ठ सर्भिसमा 21-17को अङ्क।
हुँदैन होला है, किनकि समय अभाव हुन्छ होला है।
अब रामपुर
छैन छैन हट्या छैन छैन।
र हामी भोलि क्वार्टर हो, हाम्रो हुन्छ अरे भोलि।
अँ
यो मात्र हुन्छ
यो खेलेपछि अनि गेम स्टप हुन्छ पर्सि भोलि हुन्न पर्सि हो।
अनि त्यसमा पर्सि भोलि
भोलि किन केटै केटाको गराउने हो गेम?
त्यस्तो हुँदैन, पर्सि दुईवटा हो फेरि।
दुईटा दुईटा होइन र।
आफ्नो चाहिँ यहाँ माथि पर।
ल छिटो सिधो गरिदिन्छ दुई तिनवटा
स्पाइकबाट अङ्क छ 18-22,
नम्बर 18-22। गणपा 4को नम्बर 18 छ भने गणपा 10को नम्बर 22, 18-22।
18-22 है अङ्क।
सर्भिसमा लक्ष्मण सुनार
त्यही अनि भोलि हुन्छ अरे भन्छ हाम्रो
कुन हुन्छ एउटा।
बिहानै फर्स्ट म्याच होला।
सर्भिस इरर थियो,
सर्भिस इरर अङ्क यति बेला
23-18।
23-18।
यहाँपछि पाण्डव खानेरको भेटरान्सको
भोलि रामपुर र शुक्ला
बिहान 8 बजे। आज यहाँपछि त खेलाउने होइन, भ्याइन्न नि गाँड त्यसै हल्ला गरेर हुन्छ र।
एउटा गेम मिलाएर भएन
अनि फोकट हिमालको कडा स्पाइकबाट सेट पोइन्ट छ 24-18।
हुन्छ त नि है।
भोलि भेट्ने।
नम्बर 24-18।
श्रेष्ठ 5 है, निशान तामाङ श्रेष्ठ 5 है, सम्पूर्ण खेललाई बेस्ट 5 आदर्श रहेको छ है। यो दोस्रो सेटको सेट पोइन्ट
24-18 है सेट पोइन्टमा छ
गलकोट 10
रामपुर र यो त शुक्ला गण्डकी हो। आउटसाइडबाट अशोकको प्रहार टच आउट भएको छ। यो दोस्रो सेट पनि जितिसकेको छ गणपा 10ले।
सेट पनि यहाँ 18 सञ्चालित है गलकोट।
युट्युब च्यानल सञ्चालकहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यो सम्पूर्ण भलिबल प्रतियोगिता तथा अन्य प्रतियोगिताहरूसँगै हाम्रो सम्पूर्ण कार्यक्रमहरू, हाम्रो कार्यक्रमलाई सौजन्य गर्नुहुने विशिष्ट व्यक्तित्व महानुभावहरू समक्ष देश विदेशमा पुर्याउन सहयोग गर्नुभएको छ।
नरेश
उहाँहरू सम्पूर्णप्रति पनि हामी सम्मान प्रकट गर्न चाहन्छौँ।
ल है तेस्रो सेटको खेल सुरु छ अब।
सुगम सुनार है बाहिरी खेलाडी है, अशोक सुनार, लक्ष्मण सुनार, राजन परियार छ भने तेस्रो सेट यहाँ सुचारू हुँदैछ। सर्भिसमा तेस्रो सेटको पहिलो सर्भिसमा यहाँ युवा
आजबाट सुरु भएको है यो भेट युवा खेलाडीहरूको खेल। पहिलो अङ्क छ यहाँ तेस्रो सेटमा।
जम्मा 100 44 लाइक पुगेको छ है, 200 लाइक पनि नपुग्ने भयो है।
1
सर्भिसबाट अङ्क यति बेला
1K like पुग्यो होइन है, छुस्सा पारिदिनु होला है साथीहरू। ल 1-0 2-0 भइसक्यो। ए सेट त सेट 2-0 है।
स्पाइक
आपचोरले यसरी आपचोर भन्न आयो है। गलकोट 4ले अङ्क जोडेको छ, 1 बराबर।
बराबर। हटियाबाट को हटियाबाट
यताकाले 2 हानो का, 2-0 भयो, बेस्ट अफ 5 हो का, 3-0 गराउनु पर्छ का सोझो।
भएको छैन। गलकोट नगरपालिका 3 र गलकोट नगरपालिका 6।
1 बराबर है। ओहो नि कुञ्जन रिसिभमा चुकेका छन्। गलकोट 4लाई अङ्क आइसकेको छ, 2-1 को अङ्क छ।
मल्ममा चाहिँ
अब
नम्बर 2-1। गणपा 4 2, गणपा 10 1।
सफल दिन्छ
भोलिबाट दुईटा दुईटा गेम है, बुढाहरूको 8 बजेबाट दुईवटा गेम, त्यसपछि केटाहरूको दुईवटा गेम है। अब सन्तोषको कडा प्रहारबाट
अङ्क यति बेला गलकोट 10
गलकोट 10 अङ्क छ 2 बराबर।
तेस्रो टीमा को मल्म तेस्रो टीमा चाहिँ हरिहरि थापा, शरण शर्मा छेत्री, राजन दर्लामी र सफल विक है।
यताको नेट चले होइन बेलु सर, यताको
चल्यो होइन अर्को चलेको पल्लो
बाबा नि सुमनको प्रहार बाहिर पुग्यो।
वडा नम्बर 8बाट है। जिरो जिरोको टिम पनि राम्रै छ है।
3-2। सूर्यको झन् आगो छ कि राम्रो हुन्छ नि तिनीहरू। हजुर को को हाल्ने भन्ने त खै एकजना मात्र थाहा भयो, दुईजना, अरू दुईजनाको कडा स्पाइक यहाँ हिमाल सोनारी मगरबाट। दुईजना चाहिँ लेसमन राडी र उला हालेछन्, बिसन रनपाल लुम्बिनीका दुईटा, लुम्बिनी प्रदेशका दुईटा हालेछन् कि अरू चाहिँ दुईटाको हुन् कुन? हजुर लेसमन र बिसन रनपाल हो क्या, लुम्बिनीको एक नम्बर हो क्या त्यो ओपन।
दुईजना चाहिँ थाहा छैन। यहाँ सुमनको स्पाइक
कडा प्रहार यहाँ सुमन पर्तेलबाट 4-3 टच आउट भएको छ स्पाइक।
राम्रोबाट स्पाइक
नम्बर 4 3।
4-3 रहेको छ। यो तेस्रो सेटको अङ्क 4-3 है।
हटिया माविको फाइनल 29 गते हुन्छ भन्नुभएको थियो। ठाडो खिच्नु क्या बुढा, ट्याक्क ठाडो। ए ल ल ल,
तेस्रो
ओहो सुमन फेरि पनि प्लेसमेन्ट।
प्लेसमेन्ट
ओहो हरिले त चुङ्गी स्टाइल त बाहिर फाल्छन् है, केटाहरू यहाँ राम्रो खेलिरहन्छन् कि।
यहाँ गल्ती बल क्रस हुन सकेन। अङ्क गलकोट 10लाई 5-3।
5-3।
म हटियाको छ कि म हटिया हुन्न है, हुन्न सबै
अँ
लाइभ हेर्दै लाइक सपोर्ट गर्नु होला है सबैजनाले, लाइक गरिदिनु होला।
रोशनको प्रहार बल बस्दैछ है। ल है विवश आउटसाइडबाट
स्पाइक बचाएका छन् दिपेन्द्र त्यहाँ लक्ष्मणको
इन्द्र विकेले ब्लक गरेका छन्।
अङ्क यति बेला
नम्बर गणपा 10
6-3।
लेसमन र
6 छ भने गणपा 4 3, 6 3।
अरू चाहिँ
निसी खोलाको विशेष मल्ल खेल्न पाउन्नन् है, बागलुङ जिल्लाभन्दा बाहिरको हाल्न पर्छ, प्रत्येक वडाले आफ्नो जिल्लाभन्दा बाहिरको।
2,01,000
निसी खोला पनि बागलुङ जिल्लाभित्र पर्छ, त्यहाँ मिस्टेकले फोटो परेको।
अङ्क यति बेला गलकोट 10लाई 7-3।
थाहा नभएर है। रेशम छन्त्याल पनि नखेल्ने त्यही भएर है साथीहरू। प्रत्येक टिमले आफ्नो जिल्लाभन्दा बाहिरको खेलाडी हाल्नुपर्छ है, त्यही भएर गाह्रो छ यहाँ टिम बनाउन। टाइसिट हेर्नु होला है कसको खेल कहिले छ भनेर। हजुर लिब्रो नि पाइन्न होला।
लिब्रो पाइन्छ कुन
ए लिब्रो मात्र पाइने हो, लिब्रो चाहिँ फ्री रहेछ है। अँ त नि
कहिले फाइनल भन्नु भएको छ? फाइनल
भोलि बिहान भेटरान्स भलिबल प्रतियोगिताको पहिलो खेल रामपुर नगरपालिका 1 पाल्पा र शुक्ला गण्डकी गाउँपालिका 1 तनहुँको बीचमा बिहान ठिक 8:30 बजे हुने हुँदा सम्पूर्ण भेटरान्स भलिबलका खेलाडीहरू तयारीका साथ हाम्रो खेल मैदानमा बिहान 8:30 बजे उपस्थित भइदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
कडा प्रहार यहाँ। टाइम आउट पछि अङ्क छ 4-6।
रामपुर नगरपालिका 1 पाल्पा र शुक्ला गण्डकी नगरपालिका 1 तनहुँका भेटरान्स खेलाडीहरू।
यसपछि गेम हुन्न है आज, यही अन्तिम हो आजको, यसपछि गेम छैन।
4बाट सबै लोकल टिम हुन्छ है।
कुञ्जन लिब्रो चाहिँ पाउँछ अरे, अरू चाहिँ पाउन्न है। लिब्रो चाहिँ पाउने भयो, लिब्रो मात्र पाउँछ अरे, अरू 3 जना चाहिँ जिल्ला बाहिरकै राख्नुपर्ने छ है। प्लेसमेन्टबाट अङ्क गलकोट 10लाई 7-4 को अङ्क।
10लाई 8-4।
टाइसेट हालेको छ त हाम्रो पोस्टमा हेर्नु होला त, नमस्ते टिभीको पोस्टमा गएर हेर्नु होला त। उत्कृष्ट प्रहार, तर यहाँ नेट टच फल थियो यहाँ मदन शर्माबाट।
नम्बर 9-4।
10को लागि लगातार अङ्क 9-4 भइसकेको छ अङ्क।
गणपा 10को नम्बर 9 छ भने गणपा 4को नम्बर 4, 9-4।
9-4। छैन है, हामीले अर्को महिना हेरिरहेको छौँ, राम्रै चलिरहेको
ओहो हो नि उमेश शर्मा सुवेदी, बाबा बाबा नि साह्रै पावरफुल स्पाइक, ब्लक भएको बल त उहाँ स्टेजसम्म पुग्यो है।
छ। 7बाट है हामीले अर्को महिना हेरिरहेका छौँ, स्लो छैन, मजाले चलिरहेको छ है भाइ।
5-9 छ अङ्क।
300 एमबीपीएस नेटमा यहाँ चलाइरहेको छ।
लिब्रो चाहिँ फेरि है, जो जहाँबाट अन्तर्राष्ट्रिय ल्याए पनि पाइने। मदन फेरि यहाँ नउफ्रिकन टुच्च पारेर स्पाइक हानिसकेका छन्। अङ्क पनि आएको छ 4को लागि, 6-9 को अङ्क। टाइसिट हालेको छ है। नमस्ते टिभी फेसबुक पेजमा पनि छ, हेर्नु होला।
तपाईँको 1080
नमस्ते टिभीको पेजमा र युट्युबमा पनि छ। अशोकको कडा प्रहार, ओहो नि झन्डै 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 बल रोल भइसकेको थियो सम्भवतः।
10-6 है।
10-6 को अङ्क,
तपाईँहरूको नेट स्लो भयो भने 1080 चल्दैन है, 720मा हेर्नु होला है। 780मा हाम्रो नेट स्लो छ भने गाना गाई मनीसँग पर्ने गाना गाई
7-10।
भाइ पार्टमा हुँदैन। यहाँ मजाले बलको साथी रहेको छ। सञ्चालक हुनुहुन्छ प्रेम छेत्री। तपाईँलाई सस्ती सुलभ र फास्ट इन्टरनेट चयन गर्नु परेमा सम्पर्क राख्न
ओहो ब्लक हुन पुग्यो है, ल है।
10 नम्बर
ओहो हो विवश, आमामामा, ल है ल है, हेरौँ है ल है। ऊ दिपेन्द्रको कडा प्रहार बाहिर नै पुग्यो त यो त, यो पटक त
पाइदिएको छ त्यहाँ। अङ्क यति बेला
नम्बर 11-7।
11-7,
गणपा 10को नम्बर 11 छ भने गणपा 4को नम्बर 7, 11-7।
11-7 है, तेस्रो सेटमा 11-7।
11-7।
कुञ्जनको रिसेप्सन हेरौँ आक्रमणमा यसरी, कुञ्जनको रिसेप्सन थिएन, माफ गर्नु होला। स्पाइक जालीमा यहाँ
अङ्क यति बेला गलकोट 4, 8-11।
8-11 है, 4को लागि अङ्क छ। दिपेन्द्र शानदार प्रहार, ओहो रोमन प्लेसमेन्ट, अह झोक्काएर
मल्लले त्यहाँ अशोक श्रेष्ठको यो स्ट्राइक बचाएको छन् उमेश त्यहाँ दिपेन्द्र
दिपेन्द्रको प्रहार नियन्त्रणमा आउन सकेन।
अशोकबाट। अङ्क यति बेला 9-11।
9-11 है।
जीवन सुनारको टिमले सहयोगी भएको छैन है, जिल्ला बाहिरको खेलाडी हाल्नुपर्ने हुन्छ, जिल्लाभित्र हाल्न पाइँदैन। त्यही भएर जीवन सुनारको टिमले आफै आफ्नो टिम सहयोगी नभए तापनि
वाइफाई त फ्री वाइफाई छ के अरे, हामीलाई थाहा भएन है, अरू त फ्री वाइफाई राखेको भन्नुहुन्थ्यो। 12-9
यसपछि हुँदैन, यसपछि हुँदैन, यसपछि हुँदैन, अलिक क्षमा गर्नु, यसपछि हुँदैन, भोलि हुन्छ है। 12-9।
सर्भिस इरर,
प्रत्येक टिमले चाहिँ जिल्ला बाहिरको खेलाडी समावेश गर्नुपर्ने है, जिल्लाको टिम चाहिँ पाइँदैन आफ्नो जिल्लाको।
10-12। रवि केसी गलकोट 7बाट है इन्द्रजी।
आज चाहिँ सम्बोध मल्ल, अनुज खान्छ सम्बोध मल्ल है, सम्बोध मल्ल।
सन्तोष विके कडा प्रहार ब्लक भएको छ।
कार्यक्रमका लागि तपाईँले
हिमालको प्रहार नियन्त्रणमा आउन सकेन, सहज रूपमा अङ्क आएको छ गलकोट 10 को लागि।
लाइभ स्टोरीको लागि जोडिनु होला
नम्बर 13-10।
10 13, 13-10 है।
जोशी भन्नुहुन्छ मगरले। सांस्कृतिक कार्यक्रमका लागि ढुङ्गी अपडेट पेजमा जोडिनु होला।
उमेश ओहो नि च्याप्पै छोपिदिए त यहाँ त सुमन पर्तेलले डेड ब्लक गरिदिए है।
लाइभ स्टोरी भोलिको सिङ्गर आउने भन्नुहुन्छ,
14-10, 4 अङ्कको अग्रता तेस्रो सेटमा पनि अग्रतामा छ।
भोलिको आउने कलाकार
अब
भोलि चाहिँ थाहा छैन, अझै थाहा छैन, अहिले भन्नुहुन्छ है, अहिले भन्नु भएन।
ल ल ल ल ल ब्लक गरेका छन् यहाँ उमेशले, तर ब्लक आउट हुन पुग्यो।
9 9
नम्बर 15-10। गनपा 10 को नम्बर 15 छ भने गनपा 4 को नम्बर 10, 15-10।
15-10।
विराट टिम कडा छ है।
उमेश यो पटकको प्रहार सहज रूपमा नियन्त्रणमा छ।
खेलाडी बाहिर
हिमालको स्पाइक भने यो पटक जालीमा लागेको छ।
बाइक यहाँ जालीमा अङ्क यति बेला
11-15 पहिलो सेटमा।
11-15 है।
सूर्यविका आफ्नै वडाबाट है, निकै राम्रो टिम छ सूर्यविकाको पनि।
अनि आउनुहुन्छ तर कहिले आउनुहुन्छ थाहा छैन। स्पाइक
टच आउट हुन पुग्यो स्पाइक।
गलकोट 10 16-11।
16-11।
हामी
लाइन ए यो घाम गएपछि मिल्छ के बल्ल। सूर्यको आफ्नै टिम है, धमाकेदार टिम। उत्कृष्ट स्पाइक रोशन सुनारबाट रसरी रोशन परियार।
12-16।
12-16, 4 अङ्कले पछाडि छ है अझै पनि यहाँनिर।
आज हुँदैन, आज यो नै आउँछ। कोठा खोज्नु परेछ अरू भन्छ। सुरेन्द्रलाई भनेको हुन्छ भइहाल्छ नि भन्थ्यो क्या, फोनै उठाएन। आफू कहाँ बसेको छ कि घरै गएको छ कि
होइन सल्लाह गर्नु, यिनीहरू झोला सोला लिएर आएन यहीँ बस्ने हुन्, मिलेर बस्नुपर्छ।
त्यो हाकुसित बस्दा भयो।
मिलेर सँगै बस्नु राम्रो।
बबीलाई फोन गरेँ, फोनै उठाएन।
13-16।
ऊ भएको भए सजिलो हुन्थ्यो कोठा।
13-16 है। खेलाडीको नाम पनि भन्नु है, मैले भनिरहेको छु है। 13-16 है अङ्क है। सुमन पटेलको स्पाइक यहाँ नेट टच गर्न पुगेछन् सुमन पटेल। अङ्क यति बेला गलकोट नगरपालिका नम्बर 4लाई 14-16 सर्भिसमा लक्ष्मण सुनार। गलकोट नगरपालिका नम्बर 4बाट गेम खेलाडी।
त्यही
कति भयो अङ्क?
14-16।
14-16 है।
पटेलको सिलेक्सन त्यहाँ बचाउ भइसकेको छ। रोशन परियारको स्पाइक यहाँ ब्लक भएको छ रोशन पटेलबाट। अङ्क यति बेला गलकोट 10 17-14।
17-14 है, 17-14।
जर्सी नम्बर 4 गलकोट 10बाट सुमन पटेल यहाँ सर्भिसमा रहेका छन्।
सबै टिम कडा कडा छ है यहाँ त, कमजोर अन्य त छैन है। हाम्रो यो 4 अलि कमजोर भनेको झन् यही कडा खेलिरहेछ। ओहो मदन, ओहो मौकामा सही सदुपयोग मदन शर्माबाट।
सन्तोष राई कहाँबाट रहेछ?
15-17 बाँसखोला हो क्या?
9 बाट
के हुने भयो पछि
हजुर हुने भयो अरे, होइन होला,
के कुरा भयो उहाँको त्यो पामदानी यो को रहेछ, त्यो ताराको आत्य गरेको तिनीहरू पामदानी।
हो र?
खेलाउने हेर अहिले बेस्ट अफ थ्री खेल्ने हुन्छ है।
खेले हुन्छ क्या भैया त। 3 होइन 5 नि भ्याइन्न नि यार, 5 त यार कहाँ भ्याइन्छ त नि, साढे भइसक्यो।
त्यो सम्मान गर्न नलागे त सिधै खेलाइदिन्छ।
अँ क्या सिधै खेला, अब त सम्मान हुन्न क्या, सम्मान त भइसक्यो नि त सबैको। भोपु गराउने हो कि होइन सर? सोझो खेल्छौँ भन्छन्, ठिक हुन्छ भ्याइन्छ त्यसो भए त।
अहिले अहिले हुने रे को को
ल ठिक छ ठिक छ, सहमति भयो त। को को त को अरे खेल्ने त को को हो फेरि?
खेल्नेको
पाण्डा भानी र को हो के?
अन्त जाने निस्किनु होला।
दिसी खोला दुईटा टिम छ के, 3 कडा खतरा।
भयो भेटाँस है। नम्बर चाहिँ अपडेट गर्न बिर्स्यो यहाँ।
कति भयो? 18 16-19 है।
16-19। रानो भाइ आउनु भएको छ कि आउनु होला नि, भोलि आउनु होला।
आउटसाइडबाट अशोकको प्रहार यहाँ नियन्त्रणमा,
इन्द्रको प्रहार पार
स्पाइक बाहिरिएको छ।
1.5 घन्टा होइन यहाँ।
1.5-2 हेरिकन स्पिड।
अन्त 20-16।
20-16 है।
फेरि गयो।
20 सोह्र भयो।
के अरे 1.5 घन्टा है बागलुङ बजारबाट भाइ।
यो कडा स्पाइक
स्पाइक त्यहाँ बचाउन असफल अङ्क 4लाई 17-20।
17-20 है। सन्तोषको धमाकेदार स्पाइक।
पाण्डु खानी र म्याग्दी खेल्ने अरे, पाण्डु खानी र म्याग्दी खेल्ने
हजुर 21-17। म्याग्दी कुन रहेछ पाण्डा खानीसित हेर्नु त।
सरस्वती यहाँ आएको र भकिमले यहाँ
त्यही हो त्यसो भए
फाइनल हो, सेमी फाइनल हो।
क्वार्टर। त्यसपछि भकिमले है, भकिमले र देउन त थम्ने हान्नु पऱ्यो यार।
मोबाइल तपाईँलाई दिएको मैले देखाइन र है।
हो र रहेछ यस्तो दिमाग। भकिमले अरे, भकिमले अघि खेले त्यही म्याग्दीका लास्टमा टाढा टाढाका खेलौँ भने होला नि, ठिकै नि हो, कति बस्ने भनेर।
ए म्याग्दी र को
पाण्डु खानी गलकोट
तपाईँहरू खेल्ने अब ल ठिक छ
अनि फोटो छैन? फोटो छ
होला बस्न।
कति भयो अङ्क भने 17-21 है,
17-21। ओहो रोशन ए दिपेन्द्र कुञ्जनले बचाउन सकेनन्। भेटरान्स खेल हुने सहमति भएछ है यसपछि फेरि।
टाढै पर्छ
19-21 है, 19 कि 18।
पोखराबाट त
उत्कृष्ट प्रहार सन्तोष विकेबाट
22-19 है, 22-19 अङ्क 20 10 बल पाइदिएको छ अङ्क यति बेला गलकोट 10लाई 23-19। डायमन्ड कमान्डर विरुद्ध गलकोट
है।
पठाइदियो त।
फुपू खेलाउने त्यो अब खेल्ने अरे
ओए भाइ
कुञ्जन खेल्छ मन त
फोटो पठाइदियो त मलाई।
जित्यो है, जित्यो ल।
भोलि बिहान 8:30 बजे मैले पहिला पनि उद्घोष गरेँ, रामपुर नगरपालिका 1 पाल्पा र यस पछाडि शुक्ला गण्डकी नगरपालिका 1 तनहुँको बिचमा भेटरान्स भलिबल प्रतियोगिता हुनेछ बिहान 8:30 बजे भने यो खेल समापन पछाडि भेटरान्सतर्फ नै सिद्धथान संरक्षण मञ्च गलकोट नगरपालिका 10 र बेनी नगरपालिका 3 भकिमले म्याग्दीको बीच हुने भएकोले दुवै टिमका भेटरान्स भलिबल खेलाडीहरू यस पछाडिको खेलमा सरिक हुनका लागि तयारी अवस्थामा बस्दिनका लागि अनुरोध गर्न चाहन्छु।
कति हो? 19-23 है अङ्क। वाट्सएप छ, वाट्सएप छ, वाट्सएप छ चाहिँ
मेरो फोन नम्बर मलाई उस गर न, तपाईँ
मेसेन्जरमा पठाइ
नम्बर त छ के?
म्यासेन्जर पठाए नि हुन्छ के?
हाई भन्नु ए मेसेन्जरमा।
म्यासेन्जर पठाए नि हुन्छ।
ओइ ओइ कता हो बल त, कति अग्लो हो?
बल पाइदिएको छ। अनि तेस्रो सेट पनि 19 विरुद्ध 25 अङ्कले
ल 19को विरुद्ध 25 अङ्कले जित्यो है।
विजय भाइ भने यसपछि जोडिने हो सबैजना है।
सर्ट्स त कडै हानिदिए जस्तो खल। कहाँ पुग्यो फोटो त? पाण्डा फानिकाले कस्तो लाग्थ्यो अरे, panda फानिकाले कस्तो लाग्थ्यो अरे?
खै त म्यान अफ the match, man of the match नै भनेको होइन खै त।
र यस पछाडिको खेल मैले जानकारी गराइसकेँ, बेनी नगरपालिका भकिमले म्याग्दी र सिद्धथान संरक्षण मञ्चको बिचमा भेटरान्सतर्फको भलिबल प्रतियोगिता सञ्चालन हुनेछ। त्यस्तै गरी भोलि बिहान 8:30 बजे
खेल त हुने भयो क्या अङ्क बुढाहरूको
फेरि अहिले
रामपुर नगरपालिका 1 पाल्पा र शुक्ला गण्डकी नगरपालिका 1 तनहुँको बिचमा बिहान 8:30 बजे खेल हुनेछ भने 10 बजे गलकोट नगरपालिका वडा नम्बर 5 र गलकोट नगरपालिका वडा नम्बर 9 को बिचमा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता बिहान ठिक 10 बजे हुनेछ।
हुने भयो क्या? होइन होइन बुढाहरू बुढाहरू पठाऊ क्या मेसेन्जर हेर्नु।
त्यस्तै गरी मध्याह्न 12 बजे गलकोट नगरपालिका वडा नम्बर 4 र गलकोट नगरपालिका वडा नम्बर 11 को बिचमा खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता हुनेछ भने ठिक 2 बजे गलकोट नगरपालिका वडा नम्बर 7 र गलकोट नगरपालिका वडा Number 8 को बिचमा खुल्ला वडा स्तरीय पुरुष
Hello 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 hello.
घम गुरुङमै पठाएको त।
भलिबल प्रतियोगिता हुने हामीलाई जानकारी प्राप्त भएको छ।
हेलो, भर्खर सम्पन्न खेलमा म्यान अफ the म्याचको घोषणा गलकोट नगरपालिका 10 जर्सी नम्बर 10 विवश आले
हाई भन्नु त कहाँ गयो त नि यार।
मगरलाई म्यान अफ the म्याचको पुरस्कार पुरस्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हामीले पहिला पनि उद्घोष गरेका थियौँ, एक्सटम इनर्जी ड्रिङ्कका आधिकारिक विक्रेता सागर खत्रीको तर्फबाट प्रत्येक म्याचमा म्यान अफ the match घोषणा गरेका थियौँ। तसर्थ यो म्यान अफ the म्याचमा सम्मानित हुने अथवा पुरस्कृत हुने व्यक्तिलाई
यही होइन र तपाईँको
होइन,
यो बन्द भयो
त्यो चलाउनु अर्को मैले हाई भनेर पठाएको छु त तिमीलाई।
मेसेन्जरमा।
जर्सी नम्बर 10 का दिवस आलेज्यूले यो म्यान अफ the match प्राप्त गर्नुभएको थियो, प्राप्त गर्नुभएको छ र यो म्यान अफ the match प्रदान गर्दै हुनुहुन्छ एक्सटम इनर्जी ड्रिङ्कका आधिकारिक विक्रेता आदरणीय सागर खत्री।
यहाँ आएन बुढा आइ भनेको,
नगद रु 1000 र एक्सटम इनर्जी ड्रिङ्क प्रदान गर्नुभएको छ।
यहाँ आएन अझै।
प्रत्येक सेटमा यसरी नै म्यान अफ the match र एक्सटम इनर्जी ड्रिङ्क आदरणीय सागर खत्रीद्वारा प्रदान गरिनेछ खुल्ला वडास्तरीय पुरुष भलिबल प्रतियोगितामा। र सामूहिक नृत्य प्रतियोगितामा भाग लिनुभएका सम्पूर्ण प्रतियोगीहरूलाई गोलापोलामा भाग लिनको लागि म
अह मेसेज आएन क्या, मेसेजै आएन
त्यो होइन र
मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। सामूहिक लोकनृत्य प्रतियोगितामा भाग लिने कलाकार समूहहरू गोलापोलामा सरिक भइदिनका लागि छिटोभन्दा छिटो
होइन नि यो
एटै छ त
मञ्चमा उपस्थित हुनको लागि अनुरोध गर्न चाहन्छु भने
हामी एड नि भएनौँ क्या हो क्या अहिले।
एट हान नि त त्यहाँबाट। मैले एट गरेको थिएँ,
यहाँ एडको आएन, एड थियो के अरे, बल्ल
भलिबल खेल मैदानमा सिद्धथान संरक्षण मञ्च गलकोट नगरपालिका 10 र बेनी नगरपालिका 3 भकिमले म्याग्दीको बीच भेटरान्स भलिबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल सञ्चालन हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारीका साथ खेल मैदानमा प्रवेश गरिदिनका लागि अनुरोध गर्न चाहन्छु।
बल्ल आयो त पहिलाको बिग्रियो, यो तल्लो आइडी बिग्रियो।
त्यो चलाउँदैन कि मैले, खोइ थाहै छैन, म पासपोर्ट के छ माथिल्लो हान नि त।
त्यही त, यसलाई फाल्दिनँ, माथिल्ला गयो क्या अहिले त। अनि यस्तो मिस्टेक भयो रहेछ त गाँडा हुन्छ त नि।
यहाँ त नमिल्ने
आदरणीय दर्शक महानुभावहरू, अब तपाईहरुको बीचमा सामूहिक नृत्यलाई हामीले प्रतिस्पर्धाको रूपमा जोड्न गइरहेका छौँ। सम्पूर्ण भाग लिनुभएका प्रतियोगी टिमहरू 2 मिनटभित्रमा गोला प्रथाको लागि आइदिनु होला, नत्र अन्यथा यहाँहरूलाई हामीले क्यान्सल गर्न बाध्य हुनेछौँ। मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने सामूहिक नृत्यमा भाग लिनुभएका प्रतियोगीहरू एकजना क्याप्टेन गोला प्रथाको लागि ससम्मान स्टेजमा आउन आग्रह गर्दछु र सामूहिक नृत्य हामीले भलिबलको खेल मैदानमा गराउनेछौँ र निर्णायक संयोजक विष्णु विकेज्यू, तपाईँ कहाँ हुनुहुन्छ? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो आइदिन आग्रह गर्दछु। विष्णु विके,
बुढा देखिए छैन नै आज। विष्णु सर कहाँ जानुभयो आज?
यहाँ थियो।
अब छिटै हामीले सामूहिक नृत्यलाई जोड्न गइरहेका छौँ। आजको कलाकारको रूपमा गलकोटको माहौललाई तताउनको निम्ति असाध्यै पछिल्लो समय चर्चामा रहनुभएका गायक, म्याग्दीको माटोमा जन्मिएर विश्वव्यापी बजारमा छाइरहनुभएका गायक सम्बोज मल्ल आउँदै हुनुहुन्छ।
अब सकेर।
आज सम्बोज मल्लको गोरी सुनारे, उकाली जाँदा, साँझ परेपछि लगायतका गीतहरू हामीले तपाईहरुको बीचमा राख्नेछौँ। उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ, तपाईहरुसँग झुम्नुहुनेछ, नाच्नुहुनेछ, नचाउनुहुनेछ, हाँस्नुहुनेछ, हँसाउनुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, कलाकार।